सरकारले आर्थिक वर्ष 2076/77 का लागि 15 खर्ब 32 अर्ब 96 करोड 71 लाखको बजेट ल्याएको छ। बुधबार अर्थमन्त्री युवराज खतिवड़ाले संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2076/77 का लागि 15 खर्ब 32 अर्ब 96 करोड 71 लाखको बजेट पेश गर्नुभएको हो।
नीतिगत, कार्यक्रमगत र प्रक्रियागत प्राथमिकताहरू निर्धारण गरेको छु। चरम गरिबीको अन्त्य र पिछडिएका क्षेत्रवर्ग र समुदायको शीघ्र उत्थान गर्दै सामाजिक सुरक्षाको विस्तारसहित लोक कल्याणकारी राज्य व्यवस्था निर्माण, उत्पादक शक्तिको विकास, उत्पादन सम्बन्धको रूपान्तरण तथा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकार्यमा राष्ट्रिय पुँजी निर्माण, रोजगारी सृजना र आय वृद्धि।
जसमा चालुतर्फ 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख, पुँजीगततर्फ 4 खर्ब 8 अर्ब 59 लाख रहेको छ। 15 खर्ब 32 अर्बको बजेटका लागि राजस्वबाट 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख, वैदेशिक अनुदानबाट 57 अर्ब 99 करोड 55 लाख, वैदेशिक ऋणबाट 2 खर्ब 98 अर्ब 33 करोड जुटाइनेछ भने आन्तरिक ऋणबाट 1 खर्ब 95 अर्ब व्यवस्थापन गरिनेछ। राजस्व र वैदेशिक अनुदानबाट जुटाइने रकमपछि बजेटमा 4 खर्ब 93 अर्ब 83 करोड 33 लाख रुपैयाँ अपुग हुनेछ, जसको पूर्ति वैदेशिक ऋणबाट 2 खर्ब 98 अर्ब 83 करोड 33 लाख रुपैयाँले जुटाइनेछ। त्यसबाट पनि अपुग हुने 1 खर्ब 95 अर्ब रुपैयाँ भने आन्तरिक ऋणबाट उठाइनेछ।
नीतिगत, कार्यक्रमगत र प्रक्रियागत प्राथमिकताहरू निर्धारण गरेको छु। चरम गरिबीको अन्त्य र पिछडिएका क्षेत्रवर्ग र समुदायको शीघ्र उत्थान गर्दै सामाजिक सुरक्षाको विस्तारसहित लोक कल्याणकारी राज्य व्यवस्था निर्माण, उत्पादक शक्तिको विकास, उत्पादन सम्बन्धको रूपान्तरण तथा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकार्यमा राष्ट्रिय पुँजी निर्माण, रोजगारी सृजना र आय वृद्धि।
आगामी आर्थिक वर्षका लागि अर्थमन्त्री खतिवड़ाले शिक्षामा 1 खर्ब 63 अर्ब रुपैयाँ बजेट छुट्याएको जानकारी दिनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा भने 68 अर्ब 78 करोड रुपैयाँ विनियोजन गरेको बताउनु भएको छ। पुनर्निर्माणका लागि 1 खर्ब 41 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। खानेपानी तथा सरसफाईका लागि 43 अर्ब 86 करोड, प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनका लागि 5 अर्ब 1 करोड रुपैयाँ समेत गरी श्रम तथा रोजगार क्षेत्रमा 7 अर्ब 14 करोड रुपैयाँ, सामाजिक सुरक्षा कार्यक्रमका लागि 64 अर्ब 50 करोड विनियोजन गरिएको छ। कृषि तथा पशुपन्छी क्षेत्रका लागि 34 अर्ब 80 करोड रुपैयाँ, महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूका लागि 78 करोड रुपैयाँ, सिंचाई क्षेत्रका लागि 23 अर्ब 63 करोड रुपैयाँ, वन तथा वातावरण क्षेत्रका लागि 15 अर्ब 49 करोड रुपैयाँ, भूमि सुधार तथा सहकारीका लागि 7 अर्ब 69 करोड रुपैयाँ विनियोजन गरिएको छ।
सार्वजनिक प्रशासनको कार्य संस्कृतिमा आमूल परिवर्तन गरी संघीय शासन प्रणाली अनुरूपको सोच र कार्यशैलीको विकास गरिनेछ। सार्वजनिक पदाधिकारीहरूको जवाफदेहिता सुनिश्चित गरिनेछ। सरकारी सेवाको प्रक्रिया सम्बन्धमा यथार्थ जानकारी पाउन सक्ने परिपाटीको विकास गर्न हाल सञ्चालनमा रहेको हेलो सरकारको पोर्टललाई स्तरोन्नति गरी सबै प्रदेश र स्थानीय तहसम्म कार्यान्वयनमा ल्याइनेछ। मन्त्रालयहरूबाट भइरहेको कार्य प्रगतिको एकीकृत विद्युतीय अनुगमन प्रणाली मार्फत प्रतिवेदन गर्ने र अनुगमन गर्न सक्ने व्यवस्था मिलाइनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय एक्सन रुमबाट विकास आयोजनाको अप्रत्यक्ष अनुगमन गर्ने व्यवस्था मिलाइनेछ।
पर्यटन क्षेत्रका लागि 22 अर्ब 68 करोड रुपैयाँ, औद्योगिक पूर्वाधार विकासका लागि 2 अर्ब 87 करोड रुपैयाँ, वाणिज्य तथा आपूर्ति क्षेत्रका लागि 11 अर्ब 74 करोड रुपैयाँ विनियोजन गरिएको छ। ऊर्जा क्षेत्रका लागि 89 अर्ब 83 करोड रुपैयाँ विनियोजन गरिएको छ। यसैगरी यातायात पूर्वाधार क्षेत्रमा 1 खर्ब 83 अर्ब रुपैयाँ विनियोजन गरिएको छ भने हवाई क्षेत्रमा 15 अर्ब 85 करोड रुपैयाँ छुट्याइएको छ। यातायात व्यवस्थापन शीर्षकमा 1 अर्ब 53 करोड, युवा तथा खेलकुद क्षेत्रमा 3 अर्ब 99 करोड रुपैयाँ विनियोजन गरिएको छ।